सुरुमा बजेटको कुरा गरौँ। यसपालिको आर्थिक वर्ष ८१/८२को लागि सरकारको कुल बजेट १८.५ खर्ब मध्ये मेरो मन्त्रालयको लागि करिब २ खर्ब, २ खर्ब छ, जुन चाहिँ नि लगभग 11%, 10.95% हुन आउँछ। अब त्यो रकम, त्यो ओभरअल कुन कुन कसरी चाहिँ नि त्यसलाई क्याटेगोराइज गर्न सकिन्छ, म यहाँ निवेदन गर्न चाहन्छु। सर्वप्रथम कुन तहको सरकारले कति बजेट चलाउँछ? वित्तीय हस्तान्तरण मार्फत सशर्त अनुदानका रूपमा १.४ खर्ब, जुन लगभग ७०% हुन आउँछ, त्यो वित्तीय हस्तान्तरण मार्फत स्थानीय सरकारलाई जान्छ। त्यसमा पनि खास खर्च केसमा हुन्छ भन्दा शिक्षकको तलब अलमोस्ट 70% हुन्छ। प्रति विद्यार्थी छात्रवृत्ति, पाठ्यपुस्तक, स्यानिटरी प्याड, दिवा खाजा इत्यादिमा जान्छ। त्यसपछि प्रदेशमा मूलत सिटिइभिटी अन्तर्गतका कार्यक्रममा खर्च हुन्छ, जुन चाहिँ ४.६ अर्ब रकम छ, जुन कुल बजेटको २% हो। र संघमा 57.7 अर्ब रकम छ, जुन चाहिँ नि टोटल बजेटको २८% हुन जान्छ, जसले सङ्घीय मन्त्रालयका विभिन्न निकाय को तलब, विश्वविद्यालय र जिल्ला कार्यालयका कर्मचारीहरू, चिकित्सा शिक्षाका छात्रवृत्ति, उच्च शिक्षामा पूँजीगत खर्च र आङ्गिक क्याम्पसहरूको कर्मचारी र प्रोफेसर्सहरूको तलब सुविधा सबै त्यसमा कभर हुन्छ। यो भयो तीन तहको लेयरमा कहाँ कति जान्छ भन्ने एउटा संरचना।